जयराज लिम्बूज्यू, आजको यस पार्टी प्रवेश कार्यक्रमका अध्यक्षता गरिरहनुभएका फोरम लोकतान्त्रिकका राष्ट्रिय अध्यक्ष आदरणीय मान्य विजय कुमार गच्छदारज्यू, यस मञ्चमा आसीन पार्टीका महामन्त्री, उपाध्यक्ष लगायत पदाधिकारी, केन्द्र सदस्यहरू, माननीय सभासदज्यूहरू, विभिन्न भातृ सङ्गठनका अध्यक्षज्यूहरू, भातृ सङ्गठनका साथीहरू र यस आजको ऐतिहासिक दिनमा मधुसूदन श्रेष्ठजीको नेतृत्वमा लोकतान्त्रिक फोरमको क्रान्तिकारी विचार र दृष्टिकोणलाई बोक्दै लोकतान्त्रिक फोरमलाई यो राष्ट्रको सम्पूर्ण जिल्ला, गाउँ, वाडा र टोल टोलसम्म लोकतान्त्रिक फोरमको अस्तित्वलाई स्थापित गर्नको लागि पाल्नुहुने सम्पूर्ण नवप्रवेशी युवा साथीहरू, आज तपाईहरूले विश्वास दिलाइसक्नुभयो। तपाईहरूको यो सैकडौँको सङ्ख्यामा उपस्थिति तपाई युवा साथीहरूको उल्लासपूर्ण गुन्जायमान आवाजले सानेपामा काङ्ग्रेसको दरबारको भित्ताहरू चर्मरिसकिएको छ। नेकपा एमालेको लाल दरबारको भित्ताहरू चर्मरिसकिएको छ। ए नेकपा माओवादीको पेरिस टाढामा रहेका दरबारको भित्ता त 2070 को चुनावमै चर्मराइसकेको छ, ढल्न मात्रै बाँकी छ। म आग्रह गर्न चाहन्छु युवा साथीहरू, समय थोरै छ, तथापि म यति मात्र भन्न चाहन्छु, नेपाली इतिहासको संक्रमणकालको यो क्रममा संविधान घोषणा भइसके पश्चात संविधान कार्यान्वयन आम नेपाली जनताको अगाडि चुनौतीको विषय रहेको छ। यो संविधानको सहज कार्यान्वयन, सहमतिको आधारमा कार्यान्वयन भएको खण्डमा नेपालको उन्नति, नेपालको विकास र नेपाल भरि रहेका 42% युवाहरूको भविष्य पनि सुनिश्चित हुनेछ र युवाहरूको भविष्यप्रति सधैँभरि चिन्तित रहँदै युवाहरूको भविष्य, युवाहरूको विचार, युवाहरूको सपनालाई लोकतान्त्रिक फोरमको केन्द्रमा राखेर हाम्रो राष्ट्र अध्यक्षज्यूले अब यो मुलुकमा संविधान नबनिकन युवाहरूको सपना साकार पार्न सकिँदैन। यो मुलुकमा संविधान नबनाइकन 40 लाख युवाहरू, 40 लाख युवा युवतीहरू विशेष गरिकन अरब कन्ट्रीमा भेडा, बाख्रा, च्याङ्रा, ऊँट, गधा चराएर बसिरहेको छ। नेपाली युवतीहरू अरब कन्ट्रीमा त्यहाँका धनाढ्यहरूको घरमा, त्यहाँको धनाढ्यहरूको घरको बिस्तरमा मनोरञ्जनको साधन बन्न बाध्य भइरहेको छ। जबसम्म यो मुलुकमा संविधान दिइँदैन, नेपाली जनताले संविधान पाउँदैन, तबसम्म 40 लाख युवा युवतीहरू जो दिन रात आँसु बगाएर, पसिना मात्र होइन आँसु बगाएर काम गर्न बाध्य भएको छ, त्यो युवाहरूलाई हाम्रो नेपालको पवित्र माटोमा फर्काउन सकिँदैन र यहाँ भएको युवा युवतीहरूको भविष्यलाई पनि सुनिश्चित पार्न सकिँदैन भन्ने दृष्टिकोणको साथ हाम्रो आदरणीय अध्यक्ष ज्यूले 2072 साल, म धेरै व्याख्या गर्न चाहन्न, महाभूकम्प तपाईहरूले भोग्नु भएको छ, तपाईँ हामीले, म त्यतातिर जान चाहन्न, त्यसबाट पनि हामी मर्माहित भएका थियौँ। 2072 साल जेठ 25 गते चारटा राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका अध्यक्षहरू र हाम्रो पार्टीको अध्यक्ष ज्यूले 16 बुँदे सम्झौता गरेर संविधान निर्माणको चाहिँ सुनिश्चित गर्नुभएको थियो, जसको फलस्वरूप हामीले असोज 3 गते संविधान पायौं र संविधान पाइसक्दाखेरि पनि अझ जुन मैले अघि पनि भनेको थिएँ कार्यान्वयनको सन्दर्भमा अझ पनि मुलुक अन्यलतामा अगाडि बढिरहेको छ। यो अन्यलता कसैको लागि कसैको कारणले मात्र होइन, तपाईहरूको निर्णयलाई, तपाईहरूको विचारलाई म स्वागत गर्न चाहन्छु, म नतमस्तक हुन चाहन्छु। तपाई युवा साथीहरूले त्यो कुरा मनन गर्नुभएको छ। यहाँ दुईटा अतिवाद, एउटा अतिवादको नेतृत्व नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीमा पनि नेताहरू रहेको छ, जसले चाहिँ यो नेपालमा विभिन्न भूभागहरू छन्, विशेष गरिकन हिमाल पहाड र तराई मधेस, यो तीनटा भूखण्डबाट बनेको यो नेपालमा बसोबास गर्ने सम्पूर्ण जात जातिहरू, सम्पूर्ण नेपाली युवा दाजुभाइहरू, दिदी बहिनीहरूले आफूलाई चाहिँ म पनि यो नेपालको नागरिक हो। आज मुलुक संहितामा गइसके पछाडि संहिताको सीमाङ्कनको सन्दर्भमा जुन 8 प्रदेशको खाका हाम्रो पार्टीले अगाडि सार्नु भएको छ, म त्यतातिर जान चाहन्न। यसको बारेमा हाम्रो आदरणीय अध्यक्षज्यूले पक्कै पनि तपाईहरूको बीचमा प्रश्न पार्नुहुनेछ। त्यो 8 बुँदे के अरे 8 प्रदेश यो मुलुकमा अहिले सीमाङ्कनको समस्याको समाधान मात्र हुन सक्छ। मैले भन्दै थिएँ यसको विरुद्धमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लागेकै हो होइन भन्दाखेरि यो तीनटा पार्टीले विजय कुमार गस्तारज्यूसँग जुन 16 बुँदे सम्झौता गर्नुभएको थियो हस्ताक्षर गरेर विशेषज्ञहरूको एउटा टोली आयोग बनाएर यो नेपालमा 8 प्रदेशहरू निर्माण गर्ने जुन वचनबद्धता व्यक्त गर्नुभएको थियो लिखित रूपमा, त्यसबाट पछाडि हट्नुभयो। एउटै कारणले हो, नेपाली जनतालाई उहाँहरूले तानाशाहीले सम्मानजनक ढङ्गले अधिकार दिन चाहेन। अर्को एउटा अतिवाद छ, त्यो भनेको मधेसी मोर्चाको नाममा आन्दोलन गरिरहेको अहिले पनि अवस्था छ। समय थोरै छ, म मधुसूदनजीको कुरालाई म दोहोऱ्याउन चाहन्छु। आज त्यो मधेसी मोर्चा हिजो 6-6 महिनासम्म मधेसमा गएर नाकाबन्दी गरेर केही नेपाली जनतालाई दुख दिएको हो। के काठमाडौँमा बस्ने युवाहरू नेपाली जनता होइन? पहाडमा बस्ने युवाहरू नेपाली जनता होइन? हिमालमा बस्ने युवाहरू नेपाली जनता होइन? यही कुरालाई मनन गर्दै लोकतान्त्रिक फोरमको राष्ट्र नायक अध्यक्षज्यूले त्यसको घोर भर्त्सना गर्दै यो नेपाली जनताले खोजेको समाधान होइन। त्यस कारणले त्यो मधेसी मोर्चा पनि एउटा अतिवादको नेतृत्व गर्दैछ। त्यो सङ्घीय समाज सङ्घ गठबन्धन जो अहिले यो मुलुकमा नेपाली जनताले विशेष गरिकन 42% युवाहरूले खोजेको अब कुनै नाकाबन्दी होइन, 42% युवाहरूले खोजेको अब कुनै आन्दोलन होइन, चक्काजाम होइन, नेपाल बन्द होइन। 42% युवाहरूले खोजेको स्वरोजगार हो, रोजगार हो, शिक्षा हो र उसको भविष्य बाहिर गएर कसैको खुट्टामा शिर ननुराइकन स्वाभिमान साथ आफ्नै नेपाली भूमिमा बसेर आफ्नो भविष्यलाई सुनिश्चित गर्दै यो मुलुकलाई यत्रो अपार जलस्रोत, पर्यटन, कृषि, जडीबुटीको सम्भावना भएको यो देशलाई हिमालको सगरमाथाको चुचुरो जसरी दुनियाँमा सबभन्दा माथि भएर उभिएको छ, यहाँको युवाहरूलाई पनि त्यहाँ उठाएर उभ्याउन खोज्नु भएको छ हाम्रो पार्टी अध्यक्षले। आज उहाँको अभियानमा तपाईँहरू यो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। पुनः म तपाईँहरूलाई स्वागत गर्दै यो अभियानलाई सफलीभूत पार्नको लागि नेतृत्व गरेको हाम्रो मधुसूदन श्रेष्ठज्यू, सार्कीमान बोलज्यू, डाक्टर बाबुराम पोखरेलज्यू लगायतका नेताजीहरूलाई म पुनः युवा फोरम लोकतान्त्रिकको तर्फबाट धन्यवाद दिँदै र तपाईँहरूलाई पनि युवा फोरमको तर्फबाट स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।